안녕하세요 여러분들에게 सम्पूर्ण नमस्कार। म कोरियन भाषा प्रशिक्षक तपाईँ तर्फबाट। आज पनि म तपाईँहरूमा चाहिँ 불규칙 동사 है, 불규칙 동사लाई लिएर प्रस्तुत गरिसकेको छु। गत भिडियोमा चाहिँ मैले दुईटा फुलग्युचिकहरूको बारेमा चाहिँ डिस्कस गरेको थियौँ है त। के त भन्दाखेरि र अनि उको भने आज चाहिँ हाम्रो तेस्रो 불규칙 छ। आजको टपिक छ हाम्रो फुलग्युचिकको र 불규칙, सरी र नभएर रु 불규칙 है त, रु 불규칙 भन्छौँ है त। रु 불규칙 भनेको र रु अपवाद भन्ने कुरा हो है त। अब यसको बारेमा सामान्य जानकारी लिउँ है। हेर्नुहोस्, भिएसटीको अन्तिममा है, भिएसटीको अन्तिममा रु हुँदा है, भिएसटीको अन्तिममा के हुँदा? रु हुँदा अबाट सुरु भएको, अ आबाट सुरु भएको है, सुरु भएको व्याकरणलाई जोड्दा है के गर्नुपर्छ त? है रुलाई हटाउनु पर्छ। है रुलाई हटाइसकेपछि, है रुलाई हटाइसकेपछि र अनि र दुईटा र लेखेर ल ल भनेर भन्छौँ। यो चाहिँ हामीहरूको ठिक अगाडिको व्यञ्जनको फाँचीमा, यो र चाहिँ माथि हामीहरूको रुको ठाउँमा गरेपछि ल ल लेख्नुपर्छ। र अन्तिम भवेल ओ अथवा आ हुँदा, ओ अथवा आ हुँदा के गर्ने त? आबाट सुरु भएको व्याकरणलाई व्याकरण है र अन्य अवस्थामा अबाट सुरु भएको है व्याकरणलाई जोड्नुपर्छ, व्याकरणलाई जोड्नुपर्छ। है के रहेछ त भन्दा भिएसटीको अन्तिममा रु हुँदा अबाट सुरु भएको व्याकरणलाई जोड्ने अवस्थामा चाहिँ हाम्रो रुलाई के गर्नुपर्छ त? हटाउनुपर्छ। रुलाई हटाइसकेपछि एउटा र चाहिँ ठिक अगाडिको व्यञ्जनको फाँचीमा र अर्को रलाई चाहिँ माथि के त रु लेखिएको ठाउँमा, रु हटाएको ठाउँमा लेखेर चाहिँ ल ल लेख्नुपर्छ। र अन्तिम भवेल ओ अथवा आ हुँदा आबाट सुरु भएको व्याकरण र अन्य अवस्थामा चाहिँ अबाट सुरु भएको व्याकरणलाई जोड्नुपर्छ भन्छ। अब यता हेर्नुहोस् त, खोकी अन्तर्गत जाउँ। जस्तै भव लेखौँ, भव भनेको क्रिया भयो है। यो चाहिँ भिएसटी प्लस अ आ यो भन्ने व्याकरण जोडौँ। यो भनेको धातु प्लस छु छौँ भन्ने कुरा भयो। त्यसै गरी भिएसटी प्लस अ आ है सु अ आ अ आत सुनिदा है, अर्थात् सुनिदा है, यो दुईटासँग जोडौँ हामीले। यो भनेको चाहिँ धातु प्लस ए यौँ नुहुन्थ्यो, सबै कुरा पढ्न जान्छ। अब हेरौँ त यसमा, अब यसमा सामान्य जानकारी छ। जस्तै मैले खारुदा भनेर लेखेँ, खारुदा भनेको फरक हुनु, खारुदा भनेको फरक हुनु। अब यता हेरौँ त, यसको भिएसटी के हो त? खा रु हो। भिएसटी रु छ भने जोड्नु पर्ने व्याकरण कुन छ भन्दा अ आबाट सुरु भएको व्याकरण छ। यो अवस्थामा चाहिँ रुलाई हटाएर के लेख्ने त?
है। ल ल लेख्ने, एउटा ल चाहिँ ठिक अगाडिको व्यञ्जनमा, एउटा ल चाहिँ माथि, ल ल गर्नुपर्छ। अब यति गरिसकेपछि त अन्तिम भवेल केही पनि छैन। अब अन्तिम भवेल हेर्नु पर्यो, यहाँनिर अन्तिम भवेल छ तर रसँग चाहिँ हामीहरूको भवेल छैन। अब यो अवस्थामा चाहिँ अन्तिम भवेल हेर्ने, ठिक अगाडिको भवेललाई हेरेर अन्तिम भवेलमा चाहिँ ओ अथवा आ छ भने के छ भने ओ अथवा आ छ भने चाहिँ आबाट सुरु भएको आयोको प्रयोग गऱ्यौँ है। त्यसै गरी अब यसको चाहिँ थालायो भनेको फरक छु, फरक छौँ है, फरक हुनुहुन्छ, फरक छ मात्र पनि भन्न मिल्यो। त्यसै गरी यहाँनिर चाहिँ हाम्रो थारू छ है, भिएसटी रु भयो, भिएसटीको अन्तिममा है, भिएसटीको अन्तिममा रु भइसकेपछि अबाट सुरु भएको व्याकरण छ, त्यो अवस्थामा रुलाई के गर्ने, हटाएर ल ल लेख्ने। ल ल लेखिसके भन्दा पछि चाहिँ हामीहरूले अन्तिम भवेल ओ अथवा आ छ भने आबाट सुरु भएको आसुनिराको प्रयोग गर्ने है। भनेको चाहिँ फरक थियो, फरक हुनुहुन्थ्यो, यसको बारेमा चाहिँ लेख्नु होला तपाईँहरू है त। त्यस्तै गरी अर्को लेखेँ मैले खोरुदा लेखेँ है। खोरुदा भनेको छान्नु यानि कि छनौट गर्नु है। अब यहाँनिर हेर्नुहोस्, यसको भिएसटी के छ त? खोरु छ। भिएसटी के छ? खोरु छ भने केबाट सुरु भएको व्याकरण जोड्नु पर्नेछ त? अ आबाट सुरु भएको व्याकरण जोड्नु पर्नेछ। त्यो अवस्थामा रुलाई के गर्ने? हटाएर ल ल लेख्ने भनेको एउटा फाँचीमा र लेख्ने, एउटा माथि र लेख्ने। अब यति भइसकेपछि माथि लेखेको रसँग त हाम्रो कुनै पनि भवेल छैन है। अब यसमा चाहिँ भवेल ल्याउनको लागि अन्तिम भवेल हेर्ने। अन्तिम भवेल भनेको ठिक अगाडि कुन भवेल छ त? त्यो भवेलमा यदि ओ अथवा आ छ भने आबाट सुरु भएको व्याकरणको अथवा व्याकरणको प्रयोग गर्ने भनेर बुझ्ने। त्यसभन्दा पछि अब यसको छ खुल्लायो भनेको चाहिँ छान्छु, छान्नुहुन्छ है, छान्छिन् भन्ने कुरा हो। त्यसै गरी खुल्ला सुनिदा भनेर चाहिँ हामीले यसको पनि बनाउन सक्छौँ है। ल भनेको छान्नु, छान्नु भयो, छाने, छान्यौँ भन्ने कुराहरू भयो है। अब त्यस्तै गरी अर्को हेरौँ, मैले खुरुदा लेखेँ मैले। कुरुदा, कुरुदा भनेको गाउनु, बोलाउनु है, गाउनु अथवा बोलाउनु भन्ने भयो। त्यसै गरी यहाँनिर जाउँ। अब यो अवस्थामा चाहिँ फुरु भनेको चाहिँ भिएसटी हो, भिएसटी भयो नि। अब भिएसटीमा चाहिँ अन्तिममा के छ त? र छ भने रु छ, सरी रु छ भने रुलाई हटाउने, रुलाई हटाइसकेपछि एउटा र तल फाँचीमा, एउटा रलाई चाहिँ माथि लेख्ने। यो अवस्थामा है, यो अवस्थामा अब फेरि रसँग त केही बाँकी हुन आएन, कुनै पनि भवेल हुन आएन। अब यो यति बेला चाहिँ रको अन्तिम भवेल हेर्ने, यसमा चाहिँ अन्तिम भवेल कुन छ त? उ छ। उ हुँदाखेरि अयोको प्रयोग गर्ने, खुल्लयो भयो। खुल्लयो भनेको गाउँछु, गाउँछौँ, गाउनुहुन्छ, बोलाउँछु, बोलाउँछन्, बोलाउनुहुन्छ भन्ने कुराहरू हो। त्यसै गरी पास्ट टेन्समा बनाउँदाखेरि खुल्ल सुनिदा भनेर चाहिँ हामीले बोलाउन सक्छौँ। गाउने, गाए, गाउनु भयो है, गाइन् है, यस्ता खालका कुराहरू हो। अब यति गरिसक्दाखेरि तपाईँहरूको दिमागमा आउन सक्छ, अबाट त सुरु भएको व्याकरणसँग त हामीहरूले रुलाई हटाएर लल्ल लेख्यौँ, तर अब हामीहरूले उबाट सुरु भएको व्याकरण भिएसटी प्लस उ निकाउला है। अब यसमा चाहिँ धातु प्लस एकोले हो नि है, एकोले अथवा एको कारणले अथवा को कारणले मात्र पनि भन्छ है त। अब यहाँनिर यो अबाट सुरु नभएर उबाट सुरु भएको व्याकरण छ भने यो अवस्थामा के बुझ्नुहोस् भन्दाखेरि हामीले माथि लेखेका छौँ अबाट सुरु भएको व्याकरणलाई जोड्दा मात्र रुलाई हटाउनु पर्छ भन्ने कुरा चाहिँ लेखेका छौँ। यो अवस्थामा चाहिँ हामीहरूले के गर्ने त है, अब के त थारुदाकै हेर्नु पर्यो भने थारू भनेको चाहिँ भिएसटी हो, के त थारू भनेको भिएसटी हो। भिएसटीको अन्तिममा उ त छ, तर अबाट सुरु भएको व्याकरण जोड्नुपर्ने अवस्था छैन। त्यो अवस्थामा हामीहरूले रुलाई हटाउन मिलेन। रुलाई नहटाएर के को प्रयोग गर्ने त? डाइरेक्ट निकाको प्रयोग गर्ने, थारू निका भन्छ फरक भएकोले है त।
फरक भएकोले, फरक भएको कारणले भनेर पनि बुझ्न सक्छौँ है त। अब त्यस्तै गरी अर्को हेरौँ है। अब खोरुदा छान्नु छ है। खोरुदाको खोरु भन्ने व्याप्ति भयो, अबाट सुरु भएको व्याकरण छैन भने डाइरेक्ट खोरुनिकाको प्रयोग गरिदिने भनेको छानेकोले, छानेको कारणले है। त्यसै गरी खोरुदा होला है। खोरुदाको खुरुनिका बनाइदिने। खुरुनिका भनेको गाएकोले गाएको कारणले अथवा बोलाएकोले बोलाएको कारणले भनेर चाहिँ हामीले यसरी चाहिँ यो र रुलाई कुन अवस्थामा हटाउने, कुन अवस्थामा चाहिँ नहटाउने भनेर चाहिँ थाहा पाउन सक्छौँ है त। अब भने यति मात्र होइन, रुबाट पनि केही हाम्रो रु नहट्ने अबाट सुरु भएको व्याकरण भए तापनि रु नहट्ने क्रियाहरू छन्, तिनीहरू चाहिँ हामीहरूले सामान्य दुई तिनवटा मात्र छन्, त्यसलाई चाहिँ हेरौँ है त। के के हुन् त तिनीहरू चाहिँ हेरौँ है त। अब हाम्रो यहाँनिर रु नहट्ने अथवा रु, ठिक छ, रु नहट्ने क्रिया यानि कि रु अनियमित क्रिया पनि भन्न सक्छौँ, अनियमित सरी नियमित क्रिया, रु नियमित क्रिया पनि भन्न सक्छौँ। यो चाहिँ हामीहरूको तिनवटा छ, सजिलै छ है। अब यता हेर्ने थुल्लुदा भन्ने छ, यो भनेको झार्नु हो है। अब झार्नु त हो, अब हाम्रो भिएचटी यसो के छ त थुल्लु हुन्छ है। थुल्लु हुँदाखेरि अबाट सुरु भएको व्याकरण जोड्दाखेरि यो रुलाई नै हटाउनु पर्दैन, तर यसमा रहेको उलाई चाहिँ के गर्नुपर्ने हुन्छ त हटाउनु पर्ने हुन्छ। ठिक अगाडि पढेको हामीहरूले उ फुल्की उचिकमा चाहिँ एकचोटि प्रवेश गर्नुपर्ने हुन्छ है। अब उलाई हटाइसकेपछि अन्तिम भवेल ओ अथवा आ भइसकेको अवस्थामा चाहिँ आबाट हो, अन्य अवस्थामा अबाट सुरु भएको व्याकरणको प्रयोग गर्नुपर्छ। थुल्लयो हुन्छ है। थुल्लयो हुन पुग्दाखेरि हामीहरूले के त झार्छु, झार्छौँ अन्तर्गत चाहिँ हामीहरूले जानुपर्ने हुन्छ है। त्यसै गरी एउटा अर्को छ हाम्रो छिरुदा है। छिरुदा भनेको पनि हाम्रो तिर्नु भन्ने हो। यो पनि के हो त नियमित क्रिया हो, यानि कि रु नहट्ने क्रिया हो। यसमा चाहिँ उ चाहिँ हटाउनु पर्छ तर रुलाई चाहिँ हटाउनु मिल्दैन है त। त्यसै गरी छि रुलाई हटाएर छिरयो बनाउन सक्छौँ है त। तिर्छु है, तिर्छौँ बनाउन सक्यो है, तिर्नुहुन्छ पनि भन्न सक्यो भने एउटा अर्को पनि छ हाम्रो नियमित क्रिया यानि कि रु नहट्ने क्रिया तारुदा है। तारुदा भनेको पछ्याउनु अथवा पछि लाग्नु, पछि लाग्नु भनेको फलो गर्नु है। के गर्नु त फलो गर्नु। यो अवस्थामा पनि हाम्रो ता रु त उ त हट्छ, तर अन्तिम भवेल आ हुँदाखेरि आयोबाट सुरु भएको व्याकरणको प्रयोग गरिन्छ। तारायो भनेको चाहिँ के त पछ्याउँछु है, पछ्याउँछौँ है, यिनीहरू चाहिँ हामीहरूले लेख्न सक्छौँ है त। यो तिनवटालाई चाहिँ हामीहरूले सामान्य रूपमा याद गरेर राखौँ है। यो तिनवटा कुरालाई चाहिँ याद गरेर राखौँ, थुल्लुदा, छिरुदा, तारुदा है। यो तिनवटाको रु चाहिँ हटाउन मिल्दैन, उलाई हटाउन चाहिँ मिल्यो तर रुलाई चाहिँ हटाउन मिलेन है। ल यसलाई चाहिँ हामी स्क्रिनसट लिनु होला है त, अथवा तपाईँले भिडियोलाई चाहिँ एकचोटि फेरि रिपिटेड गरेर सार्न सक्नुहुन्छ, के के आवश्यक पर्छ होइन, के के चाहिँ क्लियर भएको छैन एकचोटि चाहिँ फेरि हेर्न सक्नुहुन्छ है। अब म जान्छु तपाईँको तिनवटा अनियमित क्रिया चाहिँ पढ्यौँ हामीले है। तिनवटा अनियमित क्रिया र पढ्यौँ, उ पढ्यौँ र रु पढ्यौँ भने अब छ हाम्रो पालो अनियमित क्रिया अन्तर्गत है त। है अब छ हाम्रो पालो द अनियमित क्रिया है त।
अनि मितला द फुलग्युछिक लेखेँ मैले, फुलग्युछिक है त, द फुलग्युछिक हरकत साथीहरू है त। अब हेर्नुहोस् त, द फुलग्युछिकमा सामान्य छ है, धेरै सजिलो छ। सम्पूर्ण साथीहरूले चाहिँ ध्यानपूर्वक हेरिदिनु होला है त, ध्यान दिएर हेर्नु होला, सजिलो छ है। अब यहाँनिर द फुलग्युछिक कति बेला भन्दाखेरि बिएसटी को अन्तिममा है, बिएसटी को अन्तिममा द हुँदा है, बिएसटी को अन्तिममा के हुँदा, द हुँदा भवेलबाट भनेको स्वर वर्णबाट जुनसुकै होस् है, आया अय आया अय ओयो उयु सबै होस्, अथवा ए ए ए वा वे वे we है, सबैबाट जुनसुकैबाट सुरु भएको होस्, भवेलबाट सुरु भएको अथवा सुरु भएको व्याकरणलाई जोड्दा, व्याकरणलाई जोड्दा ए व्याकरणलाई जोड्दा के गर्ने त, दलाई हटाएर दको ठाउँमा ए अथवा दको सट्टा ठाउँमा र लेख्नुपर्छ। ए अब हेर्नुहोस् त, बिएसटी को अन्तिममा द छ है, द देखिसक्यो भन्दा पछि चाहिँ अब भवेलबाट सुरु भएको व्याकरण जुनसुकै कुरा होस् है, अबाट सुरु होस् अथवा उबाट सुरु होस् है, त्यो अवस्थामा चाहिँ के गर्नुपर्छ त, हामीहरूले दलाई हटाएर र लेख्नुपर्छ है। जस्तै हामीहरूले पोगी लेख्छौँ उदाहरण अन्तर्गत है, पोगी लेख्छौँ, जस्तै भव लेख्छौँ है, भव होस् भिएसटी प्लस अ आ है, यो होला है, भिएसटी प्लस अ आठ सुम्निदा है, है योबाट सुरु भएको होस् अथवा भिएसटी प्लस उनिकाबाट सुरु भएको होस् है। अब यसको चाहिँ धातु प्लस छु छौ डट धातु प्लस ए यौ डट धातु प्लस एकोले, धातु प्लस एकोले एको कारणले भन्न सक्छौँ। अब हाम्रो अबाट आबाट सुरु भएको होस् अथवा उबाट सुरु भएको होस्, त्यो व्याकरण देख्ने बित्तिकै हामीले रलाई के गर्नु, दलाई हटाएर दको ठाउँमा चाहिँ र लेख्नुपर्छ। जस्तै यहाँनिर थुत्ता लेखेँ मैले, थुत्ता भनेको सुन्नु है, थुत्ता भनेको सुन्नु। अब थुत्ताको बिएसटी थुत हुन्छ भने अबाट सुरु भएको होस् अथवा भवेलबाट, अबाट सुरु भएको छ, अबाट सुरु हुँदाखेरि दलाई हटाएर र लेख्ने, अन्तिम भवेल उ छ है, त्यो अवस्थामा चाहिँ अयोको प्रयोग गरिन्छ, सामान्य रूपमा हामीले बुझेकै छौँ है। त्यसै गरी यसमा पनि हाम्रो के हुन्छ त, यसको चाहिँ सुन्छु सुन्छौँ भन्ने भयो, यसमा चाहिँ थु र सुम्निदा भयो, अबाट नै सुरु भएको छ, सुने सुन्यौ सुन्नुभयो है। त्यसै गरी यसमा चाहिँ थु रुनिका भयो, सुनेकोले भन्ने कुराहरू भयो है। त्यस्तै गरी अर्को लेखौँ हामीले, यसको चाहिँ यहाँ लेखौँला है। अब अर्को लेखौँ, मुत्ता लेखेँ मैले, मुत्ता भनेको सोध्नु, मुत्ता भनेको सोध्नु है। अब यसमा चाहिँ हामीहरूले मु र यो है, दलाई हटायौँ है, मुरसयो मुरस सुनिदा भयो है। त्यसै गरी मुरु निका है। त्यसै गरी हाम्रो खत्ता भन्ने लेखेँ, खत्ता भनेको हिँड्नु है, खरयो है, द हटेर र लेख्यौँ है। त्यसै गरी खरस खरत सुनिदा है। त्यसै गरी खरुनिका है, यो भयो है। त्यसै गरी मैले लेखेँ केदात्ता भनेको महसुस गर्नुभयो है। अब यहाँनिर के दारा यो आयो, के दारा यो आयो किन प्रयोग गर्यौँ भन्दाखेरि अन्तिम भवेल के छ त? आ छ है। त्यसै गरी के दा रास सुनिदा, केदारत सुनिदा अथवा केदारत सुनिदा है। त्यसै गरी के दा रुनी का है, महसुस गरेकोले है। अब त्यसै गरी अर्को छ हाम्रो सित्ता है। सित्ता भनेको लोड गर्नु भन्छ, सिरयो आयो है। त्यसै गरी सिरसयो अथवा सिरत सुनिदा है। त्यसै गरी सिरु निकायो है। यो तरिकाले हामीले यो पाँचवटालाई चाहिँ है, अब द फुलग्युचीको चाहिँ यो पाँचवटा अनियमित क्रियालाई चाहिँ याद गर्ने, नियमित क्रिया चाहिँ याद गरिराख्नु चाहिँ परेन है। भने अब यता हेर्नुहोस् त, यसमा पनि के छ भन्दाखेरि द हट्ने क्रियाहरू त यो भयो, अब द नहट्ने क्रियाहरू पनि के छ? सामान्य रूपमा बुझ्नुहोस् कि यो पाँचवटा भन्दा सबैमा, यो पाँचवटा भन्दा बाहेक जुनसुकैमा पनि हाम्रो के हुँदैन त? द हट्दैन भन्ने कुरा चाहिँ बुझिराख्नुहोस्। तैपनि मैले केही कुराहरू चाहिँ लेखिदिन्छु। आबाट सुरु भएको होस् है, यबाट सुरु भएको होस्, उबाट सुरु भएको होस् है, जुनसुकै अवस्थामा पनि के हुँदैन त हाम्रो द चाहिँ हट्दैन अबको नियमित क्रियामा है त। द नियमित क्रिया अथवा हामी यसलाई द नहट्ने क्रिया भनेर चाहिँ बुझ्न सक्छौँ। लेखौँ है, मित्ता भन्छ। मित्ता भनेको विश्वास गर्नु है। यस्तैमा हामीहरूले अयो आयोको जोड्यौँ भने मी दयो नै हुन्छ। विश्वास गर्छु, विश्वास गर्छौँ है, विश्वास गर्नुहुन्छ भन्ने नै हुन्छ। त्यस्तै गरी अत्ता भन्ने हुन्छ। अत्ता भनेको प्राप्त गर्नु अथवा ओगट्नु भन्ने हुन्छ है, ओगट्नु। यसको पनि हाम्रो के नै हुन्छ त? अदयो नै हुन्छ है, अदयो, अदस्ययो है। त्यसै गरी थात्ता, थात्ता भनेको पाउनु अथवा प्राप्त गर्नु भन्ने हुन्छ। थादायो लेखौँला है, थादायो के हुँदैन? द हट्दैन, यो कुरामा चाहिँ निश्चिन्त हुनुहोला है त। त्यसै गरी सोत्ता छ है, सोत्ता भनेको खन्याउनु है, खन्याउनु। अब यहाँनिर चाहिँ सो दायो नै होला, खन्याउँछु, खन्याउनुहुन्छ है। त्यस्तै गरी हाम्रो थात्ता छ, थात्ता भनेको बन्द गर्नु, के भन्दाखेरि झ्याल ढोकाहरू है, थादायो हुन्छ है। त्यस्तै गरी हाम्रो खत्ता छ, खत्ता भनेको हिँड्नु होइन, कपडा उठाउनु खत्ता हो है, यसमा खदयो नै हुन्छ है। त्यस्तै गरी मुत्ता है, मुत्ता भनेको सोध्नु नभएर यसमा चाहिँ गाड्नु है, गाड्नु। यसमा पनि हामीहरूले मुद यो भनेर चाहिँ हामीहरूले लेख्न सक्छौँ। यस्तै खालका अरू ग्रामर पनि, अरू के अरे क्रियाहरू पनि हुन्छन् है। यसको बारेमा चाहिँ मैले अलिक सामान्य थोरै लेखाएँ। अब हामीले पाँचवटा भन्यौँ, के त? सित्ता है, सित्तापछि थुत्ता, मुत्ता, खत्ता है, पेदात्ता। यो पाँचवटा भन्दा बाहेक सबैमा के हुन्छ त? द हट्दैन भन्ने कुरा चाहिँ क्लियर हुनुहोला है त साथीहरू।